दर्शकवृन्द नमस्कार, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म अन्जुला बानिया। आजको 6 प्रश्नमा हामीले बोल माया बोल र गलबन्ती जस्ता चर्चित गीतकी गायिका शान्ति श्री परियारलाई निम्ताएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
शान्तिजी, के छ खबर?
खबर एकदमै राम्रो छ।
निकै चर्चित रहे दुईवटा गीत, बोल माया बोल त्यसपछि गलबन्दी। अहिले त व्यस्तता निकै बढाएको होला स्टेजले कि अरू पनि छ रेकर्डिङ?
हजुर हजुर, स्टुडियोहरू अहिले चाहिँ स्टेजको सिजन नेपालमा चाहिँ अहिले अलिकति सिजनहरू कमै भएको बेला हो। त्यसकारण अहिले चाहिँ अब तिज नजिक आएको भएर तिजको गीतहरू म्याक्सिमम् रेकर्ड हुने गर्छ र त्यसमा अफर आउने गर्छ र म दिनमा गीत रेकर्डिङ गर्ने काममै बिजी।
तिजकै लागि व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर।
शान्तिश्रीको गीत यात्रा, सङ्गीत यात्रा चाहिँ तिजको गीतबाट सुरु भएको हो?
ए होइन, तिजको गीतबाट होइन, मैले लोकदोहोरी गीत नै गाएको हो सुरुमा। तिजका गीतहरू पनि मैले थुप्रै गाएँ, केही तिजका गीतहरू हिट पनि थिए, त्यो कारणले तिजको जस्तो लाग्छ मान्छेहरूलाई, तिजबाट स्टार्ट गरेँ कि जस्तो लाग्छ, त्यो होइन। मैले 2068 सालमा एकल एल्बम घर छ तिनतले एकल एल्बम लिएर मैले प्रवेश गरेको, अलिकति औपचारिक रूपमा चाहिँ त्यसरी प्रवेश गरेको। अनि त्यसपछि 2071 जस्तो लाग्छ मलाई माछीलाई फुर्लुङ्ग होइन, एकतर्फी माया जस्ता गीतहरू लिएर मैले त्यतिखेरबाट सुरु गरेको र अहिले आएर गीतहरू अरू हिट भइदियो, सबै गाउनु चाहिँ धेरै गीतहरू गाएको छु मैले।
रुवाउने गायिका शान्तिश्री परियारबाट एकैचोटि नचाउने गायिकामा परिवर्तन हुनुभयो।
हजुर हजुर, एउटा मात्रै विधामा जस्तै गीत सङ्गीत भनेको पनि गाउने मान्छे भनेको पनि गायक गायिकाले पनि जस्तो खालको क्यारेक्टर आउँछ त्यो एउटा अभिनय जस्तो हो। जस्तो देखावटी अभिनय गर्नु र अनि आत्मादेखि आवाजले अभिनय गर्नु हो होइन। अब रमाइलो गीतहरू, नाच्नु पर्ने खालको गीतहरू त्यही खालको एक्सप्रेसन दिलदेखि दिने हो होइन। अब अलिकति सेन्टिमेन्टल त्यस्तो खालको भाव आयो भने त्यो दिलदेखि दिने भावहरू हुन्, त्यो भएर चाहिँ नचाउने, हँसाउने, गाउने, रमाउने सबै खालको गीतहरू गाउन सक्छु
भनिहाल्नुभयो तपाईँले, अभिनय र सङ्गीतको तालमेल त मिल्छ नै त्यो, तर कहिलेकाहीँ गीत गाउँदाखेरि यस्तो सेन्टिमेन्टल गीत आउँछ कि त्यो गीतले चाहिँ भित्रै गीत गाउँदा रुएर त्यो गीत चाहिँ कन्टिन्यू गर्न नसकिने अवस्था सिर्जना हुन्छ?
अवश्य पनि। ए त्यस्तो कहिलेकाहीँ हुन्छ गीतहरू। अब जस्तै मैले धेरै सिरियस गीत गाएको पहिलोचोटि चाहिँ बोलमाया नै हो होइन। बोलमाया गीत गाउँदाखेरि चाहिँ म धेरैचोटि आफैभित्र पनि भावुक भएको थिएँ होइन। त्यो कारणले चाहिँ त्यस्तो हुन्छ गीतहरू, धेरै गीतहरू हुन्छ, त्यसपछि धेरै गीतहरू।
त्यसको चाहिँ कुन पार्टले चाहिँ तपाईँलाई विशेष छोयो, शब्द अथवा त्यो भिडियोको कारणले?
ए
भिडियो पनि अलिकति एकदमै मार्मिक तरिकाकै प्रस्तुत गरिएको छ, गीत त अब कुरै नगरौँ,
हजुर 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 हजुर। मैले गाउने बेलामा चाहिँ अब त्यो गीतै मार्मिक छ होइन, एकदमै राम्रो लागिरहेको थियो, यो गीत चाहिँ एकदमै राम्रो बन्छ जस्तो लागिरहेको थियो मलाई। तर पछि चाहिँ आएर जब भिडियो हेर्ने बेलामा चाहिँ त्यो गीतले कहाँनिर भन्ने नै भएन। जब अञ्जलीले अनि धन ल्याउँछु भन्दै भनेर त्यो प्रेग्नेन्ट त्यत्रो ठुलो पेट होइन, अनि विधवा भइसकेको होइन, रुँदै त्यो आँसु झार्दै आउने बेला त्यतिखेर नै अनि एकदमै हृदय छोइहाल्थ्यो मेरो, छोएको हो मेरो फर्स्टमा हेर्दाखेरि। त्यही भएर त्यो गीत चाहिँ कहाँनिर भन्ने छैन, तर एकदम सबै ठाउँमा भावुक। अनि त्यो माथि पनि शब्दको कहाँनिर कुन शब्द भन्ने भने चाहिँ सबै शब्दहरू त्यस्तै खालका सेन्टिमेन्टल नै छन्। तर अर्को चाहिँ स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन।
त्यो लयमै सुनाउ न, गीतमै सुनाउ त्यो।
गीतमै सुन।
हजुर,
ओके। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि, सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
साह्रै मिठो शब्द, साह्रै मिठो आवाज। मैले यसलाई त तारिफ गरेँ भने म शब्द पनि भेट्दिनँ शान्तिश्री, त्यही कारणले गर्दा मैले तारिफ गर्ने दुस्साहस गरिनँ अहिले।
Thank you, thank you.
गीत गाउनुभन्दा अगाडि जुन ड्रामा, भिडियोको लागि ड्रामा रचिन्छ नि, मैले अहिले तपाईँले गीत गाइरहँदाखेरि जुन कल्पना गरेँ त्यो कल्पना चाहिँ तपाईँहरूलाई पनि हुन्छ कि अथवा गीत गाइसकेपछि त्यो गीतको अनुसार चाहिँ भिडियो बनाइने हो, के हो त्यो?
हजुर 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 हजुर। होइन, त्यो गीत कस्तो, अब गीत बनाउने मान्छेले चाहिँ फर्स्टमा कस्तो बनाएको, मतलब कस्तो तरिकाले कुन कुन गीत बनेको छ, जस्तै ड्रामा नै हो गाउनु पनि होइन, ताल सुर भन्ने कुरा अर्को कुरा हो र गीतको भाव भन्ने कुरा अर्को चिज हो क्या।
कुन तालमा बनेको छ त्यसमा?
जस्तै गीतमा डुबेर गाउने, अब यो गीतमा स्वर्गको बाटो अप्ठ्यारो हाँसी हाँसी त गाउनु मिल्दैन नि त होइन। यो गीतको भाव अनुसार शब्दमा डुबेर गाउने हो, अनि त्यो अनुसार शब्द लेख्नेले कस्तो लेख्यो अनि त्यसपछि त्यही अनुसार गाउने हो, अनि त्यो अनुसार त्यसलाई मेल खाने चाहिँ भिडियो बनाउने हो क्या, त्यस्तो हुन्छ।
मिलेन एकदम। अब अलिकति पछाडि फर्क्यौँ शान्तिश्रीको साङ्गीतिक यात्राको बेलामा, त्यसलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ, कसरी गीत सङ्गीतमा लाग्छु भने जस्तो फिल भयो तपाईँलाई?
हजुर हजुर हजुर। गीत सङ्गीतमा लाग्छु भनेर चाहिँ मलाई बच्चैदेखि नै गीतहरू गाउँथेँ, एकदमै मन पर्थ्यो होइन। अनि गीत गाउँदा गाउँदै अब प्रशंसाहरू हुने, गाउँमा त होइन सानोतिनो प्रोग्रामहरूमा गायो जित्यो होइन, फर्स्ट भयो भने ओहो हाई हाई होइन, वाउ त्यसको यस्तो राम्रो भन्ने, अनि सबैले चिन्ने।
सबैले चिन्ने,
अनि त्यस्तोमा चाहिँ आफूलाई पनि कन्फिडेन्ट बढ्दो रहेछ क्या, ल मलाई गायिका भनेर चिन्छ जस्तो हुने। अनि गायिका बन्ने चाहना बढ्दै गयो होइन। बढेपछि म चाहिँ 2064 सालमा चाहिँ गायिका बन्ने रहर राखेर मैले काठमाडौँ प्रवेश गरेँ, जुन कि एउटा छोरी मान्छे एक्लै होइन, त्यही पनि राम्रोसँग उमेर पनि सानो थियो मेरो त्यतिखेर, 16 वर्षको मात्र थिएँ म होइन। अनि त्यस्तो अवस्थामा म चाहिँ काठमाडौँ आएँ होइन। काठमाडौँ आइसकेपछि एउटा राम्रोसँग बुद्धि पनि नभएको, नपलाएको, नपलाइसक्दै होइन, राम्रोसँग सबै कुराहरू पर्फेक्ट नहुँदै, हेल्प गर्ने पनि आफन्त कोही नहुँदै, एउटा आफ्नो पहिचान गीत सङ्गीतको क्षेत्रमा पहिचान बनाउँछु भनेर एउटा पागलपन बोकेर हिँड्ने एउटा केटी त्यो बेलाको शान्तिश्री होइन। र अहिले एउटा इस्टाब्लिस गायिका भइसकेको शान्तिश्रीमा चाहिँ त्यो बेलाको शान्तिश्रीले नै यो बेलाको शान्तिश्रीलाई लिएको हो जस्तो लाग्छ होइन। मैले शान्तिश्री चाहिँ पछि टाइटल पछि बनाएको हो, शान्ति परियार चाहिँ धेरैजना एउटै फिल्डमा धेरैजना भएर, अनि त्यो बेलाको शान्ति मात्र थियो शान्ति परियार होइन। त्यो बेलाको शान्ति परियारले त्यो सङ्घर्ष, त्यो दुःख अनि त्यो सपनाहरू नबोकिदिएको भए आजको शान्तिश्री आज यो न्यूज 24मा आएर यसरी होइन इन्टरभ्यू दिँदै होइन, हरेक ठाउँहरूमा इन्टरभ्यू दिँदै केही दर्शक श्रोताले चिन्ने माया गर्ने शान्तिश्री बन्दैन थियो। त्यो भएर त्यो सङ्घर्षले नै आज यहाँ ल्यायो।
सानो मेहनतले पक्कै पनि यहाँ पुग्नु भएन।
अवश्य पनि।
अब अलिकति त्यति बेला नै मैले तपाईँलाई फेरि सम्झाउन चाहेँ, 2064 सालमा 16 वर्षको हुनुहुन्थ्यो। त्यति बेला त गीत सङ्गीत गीत गाउँछु अनि त्यसपछि यसरी इस्टाब्लिस हुन्छु भने पनि कमै मान्छेले मात्र सोच्थ्यो होला, जीविकोपार्जनलाई नै गीत सङ्गीत बनाइन्छ भनेर त सोच्न गाह्रो थियो होला।
हजुर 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 हजुर।
त्यति बेला पनि घर परिवारले तपाईँलाई सजिलै काठमाडौँ पठाउनु भयो?
यस्तो थियो घर परिवारको, हाम्रो पारिवारिक स्थिति अलिकति गाह्रै थियो होइन, आर्थिक चाहिँ धेरै छोराछोरी, बाबुआमाले अब दुःखै गरेर हुर्काउनु पर्ने। त्यो बेलामा कमाउनको लागि मेरो बुवा इन्डिया हुनुहुन्थ्यो अनि मम्मी घरमा हुनुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ मैले फकाउँदै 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 लिएँ, तर मम्मीले मानिराख्नु भएको थिएन। त्यो माथि पनि अब एक्लै छोरी मान्छे होइन, कसरी जाने, नजाऊ भन्नुहुन्थ्यो। तर मैले मम्मीलाई जितेर मम्मीलाई रुवाउँदै आफू पनि रुँदै एउटा कुर्ता सुरुवाल लगाएर एउटा कुर्ता सुरुवाल चाहिँ झोलामा राखेर झोला उचालेर मैले काठमाडौँ आएँ। आज त्यो दिन मैले त्यो बेला त्यो साहस नगरेको भए त्यो बेला आमालाई रुवाएँ, आमाको दुई थोपा आँसु केही बढी त्यो बेला झऱ्यो।
आज यहाँसम्म पुग्नुहुन्थेन।
तर अहिले जुन आमाको मुस्कान हर्ष हुन्छ नि, जुन आमा अहिले खुसी हुनुहुन्छ नि आमा बुवा, त्यो कुनै पनि मूल्य छैन क्या त्यसको।
हर्षको आँसु झर्छ
त्यो भएर एउटा आँट चाहिँ कुनै बेला सायद त्यसरी छोरीले आँट गर्नु राम्रो पनि नहुन सक्थ्यो होइन, कुनै छोरीलाई काठमाडौँको ठाउँमा सायद त्यसको जे पनि हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो।
एक्लै।
तर भाग्यले अनि समयले, भगवान्ले, सबैको आशीर्वादले होइन, त्यो चाहिँ सायद आमाको 10 धारा दुध नै अति बलियो थियो होला र मैले आफ्नो सङ्घर्ष छोडिनँ र आज यो लेभलमा चाहिँ पुर्याएँ भनौँ न।
त्यसपछि पहिलो यात्रा दोहोरी साँझबाट सुरु भयो।
अवश्य पनि दोहोरी साँझमा मैले दोहोरी साँझमै गाउनको लागि आएको। खासमा फर्स्टमा दोहोरी साँझमा गाउन पाइन्छ अरे, यदि राम्रो गायिका बन्नको लागि त्यहीँबाट स्ट्रगल सुरु गर्नुपर्छ अरे भन्ने चाहिँ थाहा भएर म दोहोरी साँझमै सुरुमा आएर दोहोरी साँझमा इन्ट्री गरेँ। दोहोरी साँझमा सिङ्गो 9 वर्ष, जिन्दगीको 9 वर्ष हरेक साँझ मैले दोहोरी साँझमा गीत गाएर आफ्ना 9 वर्षहरू त्यहाँ बिताइसकेपछि अनि त्यही पाठशाला बन्यो, त्यही नै मेरो हरेक चिज बन्यो अनि त्यो चिजले नै आज यहाँसम्म उभ्याउन सफल भयो। दोहोरी साँझप्रति मेरो उच्च सम्मान नै छ।
9 वर्षमा ती साँझहरूमा अथवा धेरै ती कामका सिलसिलामा धेरै राम्रा तथा नराम्रा अनुहारहरू पनि त भेट्नुभयो होला।
अवश्य पनि त्यस्तो मान्छेहरू कति हुन्छ होइन। नर्मली तपाईँ र म यत्तिकै हिँड्दा त देखिन्छ भने त्यहाँ त एउटा जाँड बेच्ने ठाउँ हो, जाँड बेचेर रमाइलो गर्ने होइन, जाँड रक्सी बेचेर त्यो ठाउँमा मनोरञ्जन लिन आउने, दिनभरिको थकाइ हुन्छ मान्छेहरू होइन, तिर्सना हुन्छ। तर कतिले गीत सङ्गीतमा रहर, गीत सङ्गीत सँगसँगै एउटा मनोरञ्जन लिन आउने ठाउँ हो नि त, हो लिन आउने ठाउँ हो मनोरञ्जन।
राम्रो आत्मा लिएर आउनुहुन्छ हो, तर कतिको चाहिँ नराम्रो कुदृष्टि पनि हुन्छ त्यहाँ पुग्नेसम्मको।
हजुर हजुर, अवश्य पनि हुन्छ। तर त्यो मध्येमा आफू पनि छानिन जान्नुपर्छ, मलाई तपाईँले कुन नजरले हेर्दै हुनुहुन्छ भनेर त्यो मैले तपाईँलाई पढ्न सक्नुपर्छ त्यो हिसाबले।
त्यति बेला चाहिँ जब ती नराम्रा अनुहारहरूको भिड देख्दाखेरि कहिलेकाहीँ शान्तिश्री परिवारको खुट्टा कामेन, अब म यहाँबाट अगाडि बढ्न सक्दिनँ क्या हो, यहीँनिर फुलस्टप लगाएर म फेरि पछाडि फर्किनुपर्छ क्या भने जस्तो फिल आउँथ्यो कहिलेकाहीँ?
हजुर, त्यो फिलिङ्स कहिले पनि भएन ममा, त्यो भएर पनि आज सायद म खुसी नै छु होइन। त्यो फिलिङ्स कहिले आएन। म चाहिँ नि रोल्पा जस्तो ठाउँबाट प्रवेश गरेर म काठमाडौँ आइसकेँ। काठमाडौँको ठाउँ देखिसकेँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू यहाँ बस्छन् होइन। त्यो बिचमा म पनि छु, तर यो बिचमा मैले छुट्टै आफ्नो पहिचान चाहिँ बनाउनुपर्छ। शान्तिश्री भनेर भोलि मलाई को हो एउटा शान्तिश्री भन्ने गायिका छ अरे भन्ने कसैले भनोस्, त्यो चाहना मैले त्यो जुनुन बोकेर त्यो बेला पनि हिँडेँ। मैले कहिले पनि हरेस खाने कुरा चाहिँ कहिले लागेन मनमा।
यत्रो ठुलो समुद्रमा एक लोटा पानी कसो नअटाउला र भन्ने आँट चाहिँ रहिरह्यो।
त्यस्तै भयो, सायद त्यही नै होला, त्यही चिजले आज
त्यसपछि बोल माया बोल गीत गाउनुभयो, त्यसपछि हिट हुनुभयो, त्यसपछि अन्तर्राष्ट्रिय स्टेजसम्म पुग्नुभयो।
होइन। बोलमाया नआउँदै मैले 8-9 वटा देशहरूमा मैले आफ्नो साङ्गीतिक यात्राहरू गरिसकेको थिएँ।
तिजको गीतका कारण
साङ्गीतिक तिजको गीत होइन, मैले धेरै खालको गीतहरू गाएको।
आफ्नै गीत।
मैले अहिलेसम्म 550 वटा गीतहरूमा स्वर भरिसकेँ होइन। लगभग 400 350 जति गीतमा मैले बोलमाया गीत नआउँदै पनि मैले गाइसकेको थिएँ। मैले एउटा व्यावसायिक हिसाबमा गीतहरू एकदम सुपरहिट भएनन् होला, त्यो अर्को कुरा छ, तर मैले चाहिँ ठिकै ठिकै गीतहरू हुने, तर दर्शक श्रोताको रोजाइमा परिसकेर मैले देशका विभिन्न ठाउँहरूमा कार्यक्रम गर्नेदेखि लिएर विदेशका 8-9 वटा देशहरूमा पहिले नै मैले इन्ट्री गरिसकेको थिएँ, कार्यक्रमहरू गरिसकेको थिएँ।
शान्तिश्री परियारको ठ्याक्कै टर्निङ पोइन्ट चाहिँ कुन गीतले बनायो?
मेरो फर्स्टमा चाहिँ एकतर्फी मायाले चाहिँ आदरणीय दाजु शिव हमाल दाजुले त्यो गीतको लय शब्द गर्नुभएको थियो, अनि त्यस गरी कुलेन्द्र विश्वकर्मा दाजुले त्यो गीत गाउनुभएको थियो। अनि मलाई त्यो गीतमा फुल्ली हेल्प चाहिँ मेरो गडफादर नै भन्ने गरेको छु मैले, पृथ्वी थकाली दाजुले चाहिँ मलाई हेल्प गर्नुभएको थियो होइन। यो गीतले चाहिँ मलाई शान्तिश्री नामक एउटा लोकदोहोरी गायिका छ है भन्नेसम्म चाहिँ एकतर्फी मायाले पुऱ्याएको हो। अनि त्यसपछि मैले गाएँ माछीलाई फुर्लुङ्ग भन्ने गीत पनि गाएँ। लोकदोहोरी गीतहरू म्याक्सिमम् सुन्नेहरूलाई थाहा हुन्छ। तिनी गीतहरूले मलाई नर्मल्ली शान्तिश्री गायिका हो भनेर मलाई चिनाइ नै सकेको थियो होइन। त्यो कारणले अनि आदि जति मान्छेहरूले सुनिसक्नु भएको थियो मलाई, तर बोलमाया जुन आयो नि मलाई नचिन्नु हुनेहरूले पनि चिन्नुभयो, नसुन्नु भएकोले पनि सुन्नुभयो होइन। तर जब गलबन्दी आयो नि त्यसपछि दोहोरी नै सुन्दिनँ भन्नेहरूले पनि सुन्नुभयो, शान्तिश्रीले गाएको भन्ने चाहिँ त्यसरी पुर्यायो।
गलबन्दीले। त्यस पछाडि अझै गलबन्दी गीत आफैमा राम्रो भयो, त्यसै हिट भयो, शब्द त्यसै राम्रो थियो, त्यसै हिट भयो।
हजुर हजुर हजुर
त्यसपछि अलिअलि विवादमा पनि तानियो, त्यसपछि अझै चर्चा चुलियो।
हजुर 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 हजुर
त्यति बेला जब विवाद भयो, यो कुरा अब सल्टिसकेको छ, निकाल्न त हुन्थ्यो हुँदैन थियो, म दर्शकलाई नै छोडेँ कुरा।
हजुर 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 हजुर
तर जब एउटा मनको कुरा सोध्न खोजेको यो मैले त्यो विवादका कुरा भन्नुभन्दा जति बेला विवादमा थियो शान्तिश्री के अरे गलबन्दी, त्यति बेला शान्तिश्री एउटा गायिका, त्यति बेला त्यो मनमा के उब्ज्यो होला?
हजुर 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 हजुर। यो मनमा त्यतिखेर के उब्ज्यो, दुःख उब्ज्यो। किनभने एउटा आफूले गरेको एउटा निर्दोषपनले गरेको काम होइन, अब आफूभन्दा सिनियरहरूले एप्रिसिएट गरिदिनु होला भन्दा होइन, उहाँहरूले अलिकति त्यस्तै त्यस्तै टाइपले हेरिदिनु भयो होइन। अब त्यो कुरालाई अहिले अब कसरी भन्नु, त्यो बेलामा दुःख लागेको थियो होइन, दुःख पनि लागेको थियो र अर्को कुरा मनमा गर्व पनि थियो। जुन कुनै पनि कुरालाई धेरैजनाले फलो गर्छ, पछ्याउँछ, राम्रो नराम्रो, नकारात्मक होस् या सकारात्मक होस्, त्यो कसैले पछ्याइरहेको छ भने राम्रै चिजको लागि अगाडि बढेको चिजलाई तान्न खोज्ने हो जसले पनि होइन। त्यो भएर त्यो राम्रो थियो, त्यो कारणले हाम्रो गीतमा आँखा लाग्यो अथवा माया लाग्यो, त्यो जे भए पनि त्यो राम्रो भएको कारणले। यदि त्यो गीत दर्शक श्रोताले खासै सुन्दैन थिए, मेरा गीतहरू छन् त खोइ, धेरै गीतहरू छन्, धेरै कति गीतहरू बजारमा छन्, अब त्यो गीतहरू कसैले मेरो गीत जस्तो भनेर आएन, उस्तै उस्तै डिटो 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 गीतहरू कति धेरै गीतहरू हुन्छ होइन, तर कसैले पनि मेरो गीतसँग जुध्यो भनेन। तर जब त्यो करोड क्लबको 3-4 दिनमा 88 लाख चाहिँ भ्युज प्रवेश गर्दै गर्दाखेरि त्यो मान्छेको चाहिँ अनि त्यसपछि ओहो यस्तो गर्दा राम्रै होला भन्ने जस्तो भनौँ न।
500 जति गीत गाउँदाखेरि शान्तिश्रीलाई गलबन्दी अथवा बोला माया बोलाले शान्तिश्री है भन्ने चिनायो, त्यत्रो सङ्घर्षपछि त्यहाँसम्म आइयो।
अवश्य पनि। हजुर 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 हजुर।
एउटा गीत गाउँदाखेरि एउटा गायकले कति समय खर्चिँदो होला
सबैको त भन्न सकिँदैन, मेरो हकमा चाहिँ लगभग 1.25 घन्टा 1 घन्टा लाग्छ रेकर्डको लागि।
रेकर्डको टाइममा?
हजुर।
त्यहाँभन्दा अगाडिका प्रोसेसहरू नि होला नि, जब शब्द आउँछ।
त्योभन्दा अगाडिको प्रोसेस यस्तो हुन्छ, शब्द हाम्रो के हुन्छ भने शब्द लय नै स्टुडियोमा गएर सुन्ने हुन्छ कि अलिकति अब मेहनत गरौँ होइन, अब सर्जकले नै तपाईँले यसरी गाइदिनु पऱ्यो भनेर अलरेडी पठाउनु भयो भने त्यो पनि ओके होइन, तर यदि भएन भने तपाईँले यो गीत गाउने हो भनेर स्टुडियोमा बोलाएर अनि स्टुडियोभित्रै आधी घन्टा प्र्याक्टिसको लागि लाग्छ, अनि आधी घन्टा अनि प्र्याक्टिस बाका कन्फिडेन्ट हुनु पऱ्यो, अनि शब्दसँग खेल्नु पऱ्यो होइन, अनि त्यसपछि बाँकी चाहिँ गाउन सकिन्छ।
अब गलबन्दीको सानो टुक्का सुनौ।
ओके। हे भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोजा सोझी ठानेर। Thank you.
यति मिठो आवाज छ, मान्छे पनि राम्रै हुनुहुन्छ। अब अलिकति भिडियोको बारेमा कुरा गरेँ। हुन त सबै कुरा सिचुएसनले ठ्याक्कै मिलाउँदैन, अब तालमेल मिलाउँदै जाँदा कथा के पर्छ होइन, त्यो त तपाईँलाई मात्र थाहा होला, हाम्रो दर्शकलाई पनि यो थाहा पाउनु जरुरी छ।
हजुर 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 हजुर
शान्तिश्रीलाई चाहिँ भिडियोमा चाहिँ देख्न पाइएन, प्रकाशजी आफू चाहिँ हुनुभयो, शान्तिश्रीको ठाउँमा चाहिँ मोडल राखियो भनेर पनि कता कति सुन्न पाइन्छ।
हजुर। ए त्यो चाहिँ यस्तो हो,
तपाईँको समय मिलेन होला कि अथवा के होला?
यो कस्तो हो भने एक त म गायिका नै हो होइन, प्रकाश सपुतजी त हरेक गीतहरूमा मोडलिङ गर्नुभएको छ, डान्स गर्नुभएको छ, पहिलेदेखि गायक प्लस नायकै भएर आइरहेको हो कि उहाँ चाहिँ। अनि म चाहिँ गायिका नै, गीतमै नै ठिक छु पहिलो कुरा। अर्को कुरा यो गीत चाहिँ एउटा दोहोरी सट्ट फर्काउने टाइपको मात्र भएको भएर त्यो गर्न पनि सकिन्थ्यो होला, तर किन गर्न सकिएन भने अञ्जली अधिकारी त हाम्रो टिमको जस्तै बोलमायादेखि आएको हो नि त, यो त बोलमायाको प्रिक्वेल हो नि त होइन, यो गीत त बोलमायाको फ्ल्यासब्याकमा जान्छौँ हामी होइन, बोलमायालाई सम्झिन्छौँ अनि बोलमाया के भयो त्यो सपना देखिरहेको हो नि त त्यो त। अनि त्यो भएर हाम्रो टिमलाई नै समेट्नु पर्ने हो यो गीतले खास, त्यो भएर पनि उहाँ नै हुनुहुन्छ। र अञ्जली मेन यो गीतको लागि सायद अञ्जली जतिको शान्तिश्रीले गरेको भए नहुन पनि सक्थ्यो फेरि, किनभने अञ्जली नै फिट हो मोडलिङको लागि अथवा अभिनयको लागि, शान्तिश्रीले गायकीमा ठिक छ।
शान्तिश्रीलाई चाहिँ कहिले काहीँ मोडल हो जस्तो लागेन, राम्रै हुनुहुन्छ।
त्यसो होइन, thank you so much राम्री भन्नुभयो होइन, त्यसो राम्री छु जस्तो त्यति लाग्दैन तर भन्नुभयो मोडल हुँ जस्तो लाग्दैन। मैले तिजको गीतहरूमा रहर पुरा गरिरहेको छु, तिजको गीतहरू मैले गरेको, तिजको गीतहरूमा केही गीतहरूमा त्यो सानो सानो अभिनयहरू गरेको छु। यसपालि पनि मेरो तिजको गीत आउँछ, त्यसमा देख्न सक्नुहुन्छ होला सायद।
अब तिज त लागि नै सक्यो, अब तिजको लागि त अब विशेष गर्दै हुनुहुन्छ।
हजुर हजुर, गीतहरू त तयारी गर्नुपर्छ। हजुर हजुर।
तिजको गीतको पनि एउटा टुक्का सुनौँ न, तिज आए जस्तो महसुस होस्।
तिजको गीतको टुक्का त अहिले त पुरानो गीतको के थियो, प्रधान न्यायाधीश महिला भए राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला भए राष्ट्रपति महिला, किन अझै प्रधान न्यायाधीश महिला भए राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला भए राष्ट्रपति महिला, किन अझै नखुलेको चेतनाको दैला, किन अझै नखुलेको चेतनाको दैला। यो सन्देश उनलाई हो होइन अरूलाई, यो सन्देश उनलाई हो होइन अरूलाई, महिलाहरू कमजोर हुन्छन् भन्नेहरूलाई, महिलाहरू कमजोर हुन्छन् भन्नेहरूलाई। मेरो पोहोर सालको तिज गीत थियो यो चाहिँ।
तिजको गीतको बारेमा पनि कुरा गरौँ। तिज गीत विशेष गरी पहिला पहिला हाम्रो बुजुर्गहरूले भनेअनुसार चाहिँ छोरीचेलीलाई त माइत बोलाउने, त्यस बेला त्यसपछि चाहिँ खाना खुवाएर डाइरेक्ट भन्न नसकेका जुन बुहार्तनका बेलामा भन्न नसकेका कुराहरू चाहिँ त्यहाँ गीत माध्यमबाट पोख्ने भनेर बनाइएको थियो।
हजुर हजुर हजुर
पछिल्लो चरण चाहिँ तिजको गीत सङ्गीतमा चाहिँ अलिकति परिमार्जित भएको हो त?
हजुर, परिमार्जित भएको हो नि। अब त्यो बेला के थियो भन्नुहुन्छ भने, जस्तै हाम्रो आमाहरूको पालामा, हजुरआमाहरूको पालामा के थियो भने, अब 7 डाँडा काटेर 9 डाँडा काटेर बिहे गरिदिने होइन, टाढा, अनि वर्षभरि छोरी आउनु पाएको हुँदैन, आमासँग केही दुःखहरू सेयर गर्नु पाएको हुँदैन, केही भन्न पाएको हुँदैन होइन, मनका दुःख सुख अनि वर्ष दिनमा तिजमा आउँदा पोख्ने हो नि त। आजभोलि त टक्क भिडियो कल हान्यो, मम्मी आज यस्तो भयो है, यस्तो गर्यो होइन, मनमा के हुन्छ कुरा, धेरै कुराहरू। अनि त्यो भएर चाहिँ सकेसम्म चाहिँ तिजको गीतहरूलाई चाहिँ तिज टाइपको होइन त्यो गर्दा राम्रो, तिजभन्दा सन्दर्भ चाहिँ तिजमै जोड्दा राम्रो। अहिले चाहिँ महिलाहरूको हक अधिकारको निम्ति होइन, नारीहरूको लागि, छोरीहरूको लागि हामीले यो हरेक खालको सन्देशमूलकहरू गीत गर्न सकियो। त्यो केही गीतहरू त्योभन्दा धेरै बाहिरका गीतहरू पनि छन्, नहुने होइन, त्यो गीतको छुट्टै पाटो हो। तर मैले अहिलेसम्म जति पनि गीतहरू गरेको छु केही समाजसँग जोडिएको, समाजमा केही थोरै भए पनि सन्देश छोडोस्, जसले सुन्नुहुन्छ यो गीतले चाहिँ यति अर्थ राख्छ, समाजमा केही अर्थ राख्छ भन्ने खालको गीतहरू चाहिँ गाउन मनपर्छ मलाई तिजमा चाहिँ विशेष गरेर।
हुन त गीत सङ्गीतले समाज बदल्न सक्छ नै, धेरै काममा चाहिँ गीत सङ्गीत अझ छिटो पुग्छ भनेको भन्नभन्दा पनि त्यो तपाईँको एकदमै राम्रो लाग्यो त्यो कुरा।
हजुर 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 हजुर।
तर गीत सङ्गीत अब तिजकै गीत पनि पछिल्लो चरण आउँदाखेरि चाहिँ अलिकति उच्छृङ्खलतातिर प्रवेश गरेको हो कि भन्ने पनि त छ नि।
हो, केही सस्तो लोकप्रियताको लागि केही सर्जक, केही गायक गायिकाहरूले त्यो गर्नु पनि भएको छ होइन। त्यो अब उहाँहरूले चाहिँ सोच्नुपर्ने कुरा हो, किनभने म कुन फिल्डमा छु, मैले के गर्दाखेरि समाजले मलाई राम्रोसँग हेर्छ, कसरी लाग्छ, अब समाजमा सायद जेसुकै भए पनि आफू हिट भए पुग्छ भन्ने पनि लाग्छ होला, त्यस्तो लाग्नेहरूको त्यो छुट्टै पाटो भयो। तर चाहिँ गीत सङ्गीतले चाहिँ केही अर्थ चाहिँ राख्नुपर्छ जस्तो, गीत गाइसकेपछि त्यो गीतले केही अर्थ चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। जस्तै हाम्रो यो सन्दर्भमा जोडिरहँदाखेरि अर्थ राख्नुपर्छ भन्ने अर्थमा जस्तै बोलमाया गीत गाइयो होइन, बोलमायाले एउटा परदेशीको युवाहरू आफ्नै नेपालमा रोजगार हुन्थ्यो भने यस्तो हुँदैन थियो, सायद केही युवाहरू परदेश जानलाई फुलस्टप लगाएर यहीँ पनि बस्नुभयो होला, केही आफ्नै ठाउँमा केही गरौँ भन्ने पनि लाग्यो होला। जस्तै गलबन्दी गीत गायो हामीले, बुढापाका हजुरबा हजुरआमाको पालामा चाहिँ ए रातभरि गीत गाउँथे रे, जम्मा हुने गर्थे रे, यस्तो हुन्थ्यो रे भनेको सुनेको मात्र थियो नि त हामीले त। यो त्यो रे भन्ने कुरालाई चाहिँ यस्तो हुँदो रहेछ, त्यो भएको रहेछ भन्ने चिज चाहिँ त्यो गीतले देखायो, त्यो भिडियोले देखायो नि त। त्यस्तै गीत सङ्गीत गरिसकेपछि चाहिँ यसले केही न केही अर्थ चाहिँ राखोस् जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै गीतहरू चाहिँ बढी वियोगान्त भयो भने बेसी सुनिन्छन् भन्ने कुरा हो र?
त्यस्तो पनि होइन, मान्छे यस्तो हुन्छ, कतिपय मान्छेहरू दुःख चाहिँ धेरैलाई परेको हुन्छ है, दुःख पछिको सुख चाहिँ कमलाई आएको होला, तर दुःख नभोगेको मान्छे कमै हुन्छ। त्यो भएर चाहिँ अलि वियोगान्त दुःख सुख त्यस्तो राम्रो लाग्ने होला, तर सबै खालको गीतहरू नै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो वियोगान्त मात्रै त्यस्तो अथवा त्यस्तो भन्ने हुँदैन जस्तो लाग्छ।
हुन त मान्छेको जीवनमा दुःख सुख आउँछ, दुःख अलि बढी भयो जस्तो महसुस हुन्छ,
हजुर हजुर, दुःख चाहिँ अलिकति बढी हुन्छ जस्तो लाग्छ, सुख हो हो महसुस हुन्छ।
महसुस गरिन्छ हामी, सुख चाहिँ छिटो गइहाल्छ भन्ने।
हजुर हजुर हजुर,
हुन त दुःख नहुन्थ्यो भने यति धेरै गीतहरू बन्दैन थियो होला, जसले चाहिँ शान्तिश्रीको आवाजले चाहिँ दर्शक श्रोताहरूलाई रुवाउन सकोस्, त्यस्तो लाग्छ?
अवश्य पनि हजुर। त्यो पनि हो। अब गीत सङ्गीतमा चाहिँ दुःख सुख जोडेरै आउने हो होइन, कतिपय सामाजिक कुराहरू जोडेर आउँछन्, कतिपय दुःख सुख जोडेर आउँछन्, सबै खालको सम्मिश्रण छ र त हामी जिन्दगीमा जे जे भोगाइहरू मान्छेले जीवनमा भोगिरहेको छ ती कुराहरूलाई गीत मार्फत नै धेरै गीतहरू खोज्यो भने हाम्रो जीवनमा परेकै कुरा, चाहे हजुरलाई परेको होस्, चाहे मलाई, चाहे अन्य अरूको कसैलाई परेको होस्, तर आफूसँग जोडिएकै गीतहरू हुन्छ प्रायः जसो।
मान्छेको लाइफमा एकजना एकजनासँग जोडिन्छ गरेको हुन्छ हो।
कुनै न कुनै एङ्गलबाट मान्छेलाई टच गरेको हुन्छ कि गीतले।
त्यही कारणले नि त दर्शकहरूले चाहिँ आज शान्तिश्रीलाई इस्टाब्लिस गराउँछन् अथवा अन्य गायकहरूलाई चाहिँ इस्टाब्लिस हुन सहयोग हुन्छ। सायद मान्छेको जिन्दगीबाट छोइँदैन थियो, जोडिँदैन थियो अथवा उसलाई सुन्दा राम्रो लाग्दैन थियो भने त किन सुन्थ्यो होला र।
हजुर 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 हजुर
शान्तिश्री, अब अलिकति चाहिँ साङ्गीतिक माहौलका विषयमा कुराकानी गरौँ।
हजुर
अब अहिले चाहिँ गायक गायिका भएर, लोकदोहोरी गायक गायिका भएर अथवा अन्य गायक गायिका नै भनौँ न, किन लोकदोहोरी मात्र, गायक गायिका भएर राम्रोसँग बाँच्न, जीविकोपार्जन गर्न सहज छ?
हजुर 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 हजुर। एउटा खालको लेभल छ क्या, एउटा लेभल छ होइन, जुन खालको अब सुरुमा जस्तै स्ट्रगल फेजमा गएर हामी त्यो बेलाको चिजलाई सम्झ्यो भने त्यो बेला कति गाह्रो थियो होइन, त्यो बेला स्ट्रगल गऱ्यौँ हामीले होइन। लगभग हामीसम्म आइपुग्दाखेरि चाहिँ अब स्टुडियो एक त म स्टेजको लागि मात्रै मुख ताक्नु पर्दैन मलाई, मैले किनभने स्टेजमा दिनमा दुईवटा चारवटा गीतहरू गाउँछु होइन। मसम्म यतिको अथवा आफूले एउटा व्यावसायिक हिसाबले नै गीत सङ्गीतमा एउटा बाटो बनाइसक्यो भने, त्यहाँ टेक्ने ठाउँ बनाइसक्यो भने चाहिँ ठिकै ठिकै छ, हामीलाई चाहिँ ठिकै ठिकै हुन्छ। तर जुन बेला म त्यो बेलाको समयमा थियो नि, त्यो बेला 4000 रुपियाँ दोहोरी साँझबाट भाडा ल्याउनु, मतलब तलब ल्याउनु पर्ने, अनि 3500 रुपियाँ भाडा तिर्नुपर्ने, घर भाडा होइन, खाने के हो, बस्ने कसरी, हरेक कुरा त्यो बेलाको चाहिँ त्यस्तो भोगाइमा धेरैजना हुनुहुन्छ होइन, त्यो बेला चाहिँ गाह्रो छ। तर यत्तिको पुग्न सक्यो र यो चिजलाई चिन्न सक्यो, यो समयलाई चिन्न सक्यो भने चाहिँ अहिले आएर चाहिँ मलाई त्यस्तो असाध्यै गाह्रो छ जस्तो चाहिँ लाग्दैन अहिले चाहिँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। आउँदा दिनहरू अझै सफल बनुन्, शुभकामना।
हजुर धन्यवाद छ मलाई यो अवसर दिनुभयो, न्यूज 24मा आएर यसरी बोल्ने, आफ्नो मनका कुराहरू खोल्ने अनि आफ्ना गीतहरू गाउने अवसर दिनुभयो अन्जुलाजीलाई thank you, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।